यहाँनिर 2% बढाउन मिल्ने रहेछ तपाईँको म्याक्समा। म्याक्स ड्रडाउन 10% छ भनेपछि तपाईँले एड गर्नुभयो भने यहाँ 12% हुन्छ। जुन हाम्रो my forex फन्डको पालामा जुन 12% ड्रडाउन भन्ने हुन्थ्यो त्यो हामीले यहाँ गर्न मिल्ने रहेछ, तर हामीले अलिकति एक्स्ट्रा बढी तिर्नुपर्छ। भिडियोको कमेन्ट सेक्सनमा धेरै भ्युवर्सको मलाई कमेन्ट आइरहेको छ यो इन्स्ट्यान्ट फन्डिङको रिभ्यू गरिदिनु भनेर। त्यही भएर मैले यस प्लेटफर्मको चाहिँ रिभ्यू ल्याएको छु र यो प्लेटफर्मको के छ, रुल्स के के छ, के के यसले अफर गर्छ, त्यो कुरोहरू आज हेर्छौँ र यसको कम्प्लिटली हामी रिभ्यू गर्छौँ। अब इन्स्ट्यान्ट फन्डिङ नामै इन्स्ट्यान्ट फन्डिङ छ भनेपछि यसको मेन चाहिँ के हो भने यसमा राम्रो कुरो के रहेछ भने, अब कसैलाई राम्रो कसैलाई नराम्रो हो, के रहेछ भने यहाँनिर इन्स्ट्यान्ट फन्डिङ क्या तपाईँले फेज सेस केही पासै गर्नुपर्ने रहेनछ, तपाईँको कुनै पनि फेज छैन यहाँनिर होइन। पहिला जुन my forex फन्डको थियो यहाँनिर त्यस्तै रहेछ इन्स्ट्यान्ट फन्डिङ, नामै इन्स्ट्यान्ट फन्डिङ भएकोले होला सायद। यहाँनिर के छ भने हामीले कुनै पनि फेज चाहिँ दिनु पर्दैन, कुनै पनि च्यालेन्ज दिनु पर्दैन, तर यहाँ केही रुल्सहरू हुन्छन् है। रुल्स के के छ भने यहाँनिर pay out 15 days after your first trade and weekly after that भनेको छ। भने टार्गेट कुनै छैन किनकि इन्स्ट्यान्ट फन्डिङ हो, तपाईँले यति तिरेपछि यो एकाउन्ट आइहाल्छ। म्याक्स ड्रडाउन कति छ 10%, base line profit split 50, base line भनेको छ भनेपछि यो यति नै हुन्छ भन्ने छैन, सर्टेन एउटा पे आउट लिइसकेपछि यति भन्ने हुन्छ होइन, यो पनि हामी यसले हेर्छौँ। र स्केल भनेको अप टु 1.28 मिलियनसम्म छ होइन। उनीहरूले अब टार्गेट दिएको हुन्छ, जस्तै 10% टार्गेट छ, त्यसपछि इन्क्रिज हुँदै इन्क्रिज हुँदै जान्छ। स्केलिङ स्पिड के भने account size double each time you scale भनेर छ। यदि यति एकाउन्ट लिनुभएको छ होइन, यो एकाउन्ट लिनुभएको छ र 10% गर्नुभयो भने स्केल हुँदाखेरि ठ्याक्कै डबल हुन्छ यसको होइन, यसको डबल गरिदिन्छ अरे। अब होल्डिङ ओभरनाइट एभाइलेबल छ होइन, यो राम्रो कुरो हो, तर होल्डिङ ओभर विकेन्ड्स एभाइलेबल छैन। त्यही भएर हामीले यदि फ्राइडे ट्रेड लिएको छौँ भने फ्राइडे मार्केट क्लोज हुनुभन्दा अगाडि नै हामीले क्लोज गर्नुपर्छ। अब यो रुल्सले तपाईँको एकाउन्टै जान्छ भन्ने हुँदैन, उनीहरूले तपाईँलाई एक दुईवटा वार्निङ दिएपछि त्यसपछि पनि रिपिट गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट जाला। त्यसपछि यहाँ के छ, लेभरेज एकदम राम्रो छ, 1:100 छ। 1:100 भनेपछि जस हामीले धेरैवटा ट्रेड एकैचोटि ओपन गर्न मिल्छ होइन। अब यहाँनिर म यो सजेस्ट गर्छु गर्दिनँ है, तपाईँलाई म इन्स्ट्यान्ट फन्डिङ सजेस्ट गर्छु यदि तपाईँले अलरेडी ट्रेडिङ गरेको धेरै वर्ष भइसक्यो होइन, वा भनौँ तपाईँसँग एउटा कन्सिस्टेन्ट रुल्स छ, तपाईँले आफ्नो ब्याक टेस्ट हेर्दाखेरि वा ट्रेड हिस्ट्री हेर्दाखेरि कुनै पनि मिस्टेक ट्रेड लिनु हुँदैन, सबै चाहिँ आफ्नो स्ट्राटेजीको इनलाइनमा आफ्नो ट्रेडिङ प्लान अनुसारले ट्रेड लिनुहुन्छ भने चाहिँ इन्स्ट्यान्ट फन्डिङमा तपाईँले जाँदा हुन्छ, किनकि यहाँनिर कुनै पनि फेज हुँदैन होइन, च्यालेन्ज दिँदिनँ, मसँग अलरेडी एउटा प्रोफिटेबल प्लान छ, अलिकति स्लो छ तर म प्रफिट चाहिँ गर्छु भन्ने लाग्छ भने चाहिँ इन्स्ट्यान्ट फन्डिङ हुन्छ है। सबैको लागि च्यालेन्ज राम्रो हुन्छ भन्ने हुँदैन होइन। च्यालेन्ज भनेको चाहिँ के हो भने अलिकति एग्रेसिभली ट्रेड पनि गर्नुपर्ने हुन्छ, किनकि दुईवटा फेज हुन्छ, त्यो फेज पास गरिसकेपछि मात्र फेरि हामीले एकाउन्ट पाउने भएकोले चाहिँ के हुन्छ भने हामीले अब रेगुलरली हामी स्लो स्लो पेसमा ट्रेड गरे पनि फेजमा चाहिँ हामी अलिकति एग्रेसिभ ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म्याक्सिममले च्यालेन्ज पास गर्दैनन्, किनकि उनीहरूको जुन पर्सनालिटी हुन्छ, जुन वेले ट्रेड गर्छन् त्योभन्दा अलिक एग्रेसिभली ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर इन्स्ट्यान्ट फन्डिङ चाहिँ त्यस्तोको लागि हो। तर यदि बिगिनर हुनुहुन्छ होइन, म फेज दिन चाहदिनँ भनेर चाहिँ डाइरेक्टली यस्तरी इन्स्ट्यान्ट फन्डिङ नकिन्नुहोस् यस्तोवाला एकाउन्टहरू, किनकि बिगिनरको लागि हुँदै होइन इन्स्ट्यान्ट फन्डिङ भन्ने। अलरेडी धेरै वर्ष भइसकेको छ, अगाडि धेरैवटा च्यालेन्ज पास गरिसक्नु भएको छ, लाइभ एकाउन्टमा पनि धेरैचोटि ट्रेड गरिसक्नु भएको छ, अलरेडी एउटा जस्ट बेस बनाइसक्नु भएको छ भने मात्रै इन्स्ट्यान्ट फन्डिङ हो है। तर तपाईँले के देख्नुहुन्छ भने यहाँनिर महँगो हुन्छ, जस्तै 1250को लागि $79 छ भने हामीले टु फेजको हेर्ने भने 10K कि 89 हुन्छ, यसके पुरै 100K कि 489 हुन्छ भने टु फेजमा। इन्स्ट्यान्ट फन्डिङको 2500को लागि 120, 5000को लागि 225, 10K को लागि 440, 870 होइन, 40को लागि 1735 छ, 3460 छ होइन। त्यही भएर अलिकति एक्स्ट्रा तपाईँले पे गर्नै पर्छ, किनकि फेज छैन भनेपछि तपाईँले अलरेडी एकाउन्ट किन्ने बित्तिकै अब 14 डेजमा तपाईँले प्रफिट गर्नु निकाल्न मिल्ने भएको, त्यही भएर यो फेज अलिकति बढी छ। अब यहाँनिर तपाईँले माथि देख्न सक्नुहुन्छ 1 फेज पनि छ, 2 फेज पनि छ, 3 फेज पनि छ। अब यो 3 फेज र 1 फेज मलाई राम्रो लाग्दैन, किनकि 1 फेजमा के हुन्छ भने डेली ड्रडाउन र म्याक्स ड्रडाउन 6% र 3% हुन्छ। हामीले च्यालेन्जको मात्रै हेरेर हुँदैन, हामीले फन्डेड भएपछि पनि यो रुल्स फलो गर्नुपर्ने हुन्छ, म्याक्स ड्रडाउन 6 र डेली ड्रडाउन 3। त्यही भएर यो अलिकति राम्रो हुँदैन, किनकि म्याक्स 6%सम्म हामीले लस गर्न सक्छौँ, कहिले कहिले ड्रडाउन हुनसक्छ। 2 फेजमा चाहिँ के छ भने 10% छ, र 10% भनेको यदि कन्सिस्टेन्टली प्रोफिटेबल हुन्छ भने 10% अलिकति रियल्ली हुन्छ, त्यही भएर 2 फेज नै बेस्ट हुन्छ यदि च्यालेन्ज लिन चाहनुहुन्छ भने चाहिँ। होइन, 1 फेज अलिकति म एकैचोटि पास गर्ने भन्नुहुन्छ भने पनि यहाँ के हुन्छ भने म्याक्स ड्रडाउन 6% र डेली ड्रडाउन 3%नै भए पनि तपाईँले अब आफ्नो रिस्क पर ट्रेड चाहिँ घटाउनु पर्ने हुन्छ। त्यही भएर यसो हेर्दाखेरि कुरो एउटै हुन्छ होइन, 2 फेज र 1 फेजको। र तपाईँलाई दुईवटा फेज पास गर्न मन छैन होइन, प्रफिट टार्गेट के के हुन्छ त 2 फेजमा भने 10% एन्ड 5% भनेपछि टोटल 15% हुन्छ।
हैन। 15% टार्गेट तपाईँको हुन्छ भने वान फेजमा चाहिँ 10% मात्र हुन्छ। अब 3%मा हेर्ने भने 8, 5% अनि 5% भने चाहिँ 18% हुन्छ। त्यही भएर वान फेज पनि कतिको लागि एट्र्याक्टिभ हुनसक्छ। र यो प्लेटफर्मको एउटा राम्रो कुरो भनौँ कतिको टिक्छ त भन्दाखेरि के हुन्छ भने यहाँनिर इन्स्टेन्ट फन्डिङको अप्सन छ हैन। हामी एउटा एक्सपिरियन्स ट्रेडर हो, हामीलाई थाहा छ इन्स्टेन्ट फन्डिङ सबैको लागि होइन भनेर, तर म्याक्सिमम् के हुन्छ भने बिगिनरलाई यो कुरा राम्रो लाग्छ हैन, फेजै बिना एकाउन्ट पाउने भन्ने हुन्छ। त्यही भएर सेल्स चाहिँ यसले राम्रो गर्छ होला हैन। सेल्समा त्यस्तो कमी आउँछ जस्तो लाग्दैन मलाई, किनकि यो भनेको one of the selling product हो जुनसुकै पनि प्लेटफर्ममा। यदि एफटिएमएल पनि यसरी इन्स्टेन्ट फन्डिङहरू यस्तो यस्तो ल्यायो भने त्यसको पनि सेल्स बढ्छ, अनि सेल्स त अलरेडी छ किनकि उसको ब्रान्ड भ्याल्यु छ भने। इन्स्टेन्ट फन्डिङको त नामै इन्स्टेन्ट फन्डिङ छ, उसको मेन प्रोडक्ट नै यही हो। त्यही भएर सेल्समा चाहिँ त्यस्तो कमी होला भन्न सकिँदैन, अरू नै केही प्रब्लम आउने मात्रै बन्द हुन्छ, तर ब्याङ्क्रप्ट भएर चाहिँ बन्द हुने चाहिँ अलिकति कम चान्सेस छ। अब यो मेरो एज अ मेरो सेल्फ ओपिनियन हो अहिलेसम्म हेरेर। अब यसको ट्रेडिङ रुल्सहरू के के छन् त्यो हेरौँ। अब यी सबै कुराहरू त छँदैछन् होइन, जेनरल ट्रेडिङ रुल्सहरू त ती पनि देखिहालिन्छ। इन्स्टेन्ट फन्डिङहरूमा यो के के छ भनेर, लिभरेज कति पाइन्छ यताउता सबै छ है। स्ट्राटेजी चाहिँ के के चाहिँ फोर्बिडेड छ भन्दाखेरि मार्टिनगेल, ग्रिड ट्रेडिङ अनि हाई फ्रिक्वेन्सी ट्रेडिङ होइन। यो तिनवटा तरिकाले यदि ट्रेड गर्नुहुन्छ भने चाहिँ जान्छ होइन। मार्टिनगेल भनेको मलाई के लाग्छ भने यदि लस भयो भने अलिकति बढी एक्स्ट्रा फेरि रिस्क गरेर ट्रेड लिन्छन् होइन, त्यो अगाडिको लस पनि जोडेर, त्यही हो मार्टिनगेल भनेको। र ग्रिड ट्रेडिङ भनेको this is strategy involve placing buy and sell order at regular interval above and below set price, capturing profit at the market movement of up and down है, यो यस्तो छ। अब हाई फ्रिक्वेन्सी भनेको त्यो बट युज गरेर होइन, जुन ट्रेडिङ प्लेटफर्मको इरोर्सहरूलाई चाहिँ युज गरेर, किनकि लेटेन्सी हुन्छ होइन ट्रेडिङ प्लेटफर्ममा, जुन ग्यापहरू हुन्छन्, जुन मार्केटदेखि लिक्विडिटी प्रोभाइडर र त्यो प्रोभाइडरदेखि जो ब्रोकरसम्म आउनेसम्मको जुन जति पनि प्राइसमा डिफ्रेन्सेस हुन्छ, त्यो त्यस्तोको फाइदा उठाएर चाहिँ ट्रेड गर्नुलाई हाई फ्रिक्वेन्सी ट्रेडिङ भनिन्छ। र यहाँनिर चाहिँ एकदमै सानो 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 प्राइस मुभमेन्टबाट पैसा कमाउने हुन्छन् होइन यो एसटिएफ। त्यही भएर यो ब्यान्ड छ, किनकि यसरी गर्नुलाई चाहिँ ट्रेडिङ भनिँदैन, यो ग्याम्बलिङ भएकोले चाहिँ यो तिनवटा तरिका चाहिँ फोर्बिडेड हुन्छ जुनै पनि प्लेटफर्ममा। अर्को छ फोर्बिडेड प्र्याक्टिस है, ग्याम्बलिङ छ, मेजर न्युज ट्रेडिङ होइन, न्युज ट्रेडिङ गर्न पाइँदैन त सबैमा हुन्छ। कपी ट्रेडिङ बिट्विन एकाउन्ट्स भनेको छ, यो के हो भने this involve mirroring trades from any type of our accounts to another भनेको छ। अब यो कपी ट्रेडिङ भनेको चाहिँ के हुन्छ भने तपाईँले आफ्नै एकाउन्टबाट चाहिँ कपी गर्न मिल्छ। तपाईँको एउटा एकाउन्ट छ, मानौँ एफटिएमएम एउटा छ, त्यसलाई कपी गर्नुहुन्छ भने हुन्छ, तपाईँको नामको छ भने, तर होइन तपाईँले अर्कै साथीकोबाट चाहिँ कपी गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँले पाउनु हुँदैन। अब यहाँ इएज भनेको छ, इएज यदि इएजले चाहिँ तपाईँको ट्रेड डिसिजन लिन्छ, तपाईँको बिहाफमा ट्रेड गर्छ भने चाहिँ त्यस्तो पाइँदैन। Exploiting inefficiency of trading platform अघि मैले भने नि, त्यस्तो पनि गर्न पाइँदैन यहाँनिर। अनि यहाँ ट्रेडिङ इन्स्ट्रुमेन्ट छ, के के पाइन्छ भनेर है, सबै कुरा छ यहाँनिर, indices, currency pair, crypto currency, commodities. अब होल्डिङ पोजिसन के भनेको छ भने ओभरनाइट पाइन्छ। विकेन्ड चाहिँ के भन्छ भने फेज 1 र फेज 2 मा पाइन्छ, फेज 3 पनि पाइन्छ, तर अनि स्विङ ट्रेडिङ एकाउन्टमा पाइन्छ, तर अरूमा पाइँदैन। स्केलिङ पनि छ हुनु त होइन। अब यहाँनिर स्मार्ट ड्रडाउन र स्ट्याटिक ड्रडाउन भनेको छ। स्मार्ट ड्रडाउन भनेको चाहिँ के हो भने इनिसियल ड्रडाउन -10% हुन्छ। ड्रडाउन एडजस्टमेन्ट के हुन्छ भने upon achieving a 5% balance gain, यदि तपाईँले 5% प्रफिट गर्नुभयो भने तपाईँको ड्रडाउन चाहिँ अब -5% अफ स्टार्टिङ ब्यालेन्स हुन्छ। र स्केलको पनि त्यही छ, यदि तपाईँको एकाउन्ट स्केल भयो, स्केल अप भयो भने तपाईँको अब drawdown 5% of the new scale balance हुन्छ। भनेपछि तपाईँले एकाउन्ट ब्यालेन्स ग्रो गर्दै गएपछि तपाईँको इनिसियल ड्रडाउन घट्दै जाँदो रहेछ। सुरुमा 10% छ भने त्यो चाहिँ 5% हुन्छ, त्यसलाई चाहिँ स्मार्ट ड्रडाउन भनेको रहेछ है, त्यही हो यहाँनिर। र स्केलिङ यदि तपाईँ कुन चुज गर्नुहुन्छ, स्ट्याटिक र स्मार्ट भन्ने छ। यदि स्मार्ट ड्रडाउन युज गर्नुहुन्छ भने चाहिँ मिनिमम 10% गेन गर्नु पर्यो है, कुनै पनि टाइम छैन भने चाहिँ यहाँ चाहिँ 90 डेजभरिमा 10% गर्नु भने मात्रै स्केल हुन्छ भनेर आएको छ। अब यहाँ स्केल के भनेको छ भने यदि स्मार्ट ड्रडाउन युज गर्नुभएको छ भने यदि 5% स्केल गर्नुभयो भनौँ, 10% गेन गर्नुभयो भने तपाईँको एकाउन्ट डबल हुन्छ। यदि 50 छ भने 100 के हुने भयो भने यहाँ चाहिँ के छ भने 25% मात्र तपाईँको इन्क्रिज गरिदिन्छ स्केलिङ अप। अब यहाँनिर म्याक्स एलोकेसन भनेको 2.5 मिलियनसम्म छ यदि स्मार्ट ड्रडाउन युज गर्नुहुन्छ भने। होइन म स्ट्याटिक मात्रै युज गर्छु, स्मार्ट ड्रडाउनको त 5% मलाई राम्रो लाग्दैन भन्नुहुन्छ भने चाहिँ फेरि म्याक्स एलोकेसन भनेको 100% अफ स्टार्टिङ ब्यालेन्स मात्रै रहेछ। यदि 50K use गर्नुभयो, एकाउन्ट युज तपाईँले लिनुभएको छ भने 100 केसम्म मात्रै स्केलिङ हुन्छ स्ट्याटिक ड्रडाउनमा भने। स्मार्ट ड्रडाउनमा चाहिँ x2 double हुन्छ 10% गर्ने बित्तिकै र म्याक्स एलोकेसन पनि 2.5 मिलियनसम्म छ। त्यही भएर ओभरअलमा हेर्ने भने यो के रहेछ, स्मार्ट ड्रडाउनले तपाईँहरूलाई लोभ्याउँदैछ, बिगिनरको लागि यो होइन, यही ठिक हुन्छ। अब एकचोटि स्केल गरिसकेपछि एकाउन्ट डबल भइसकेपछि 5% ड्रडाउन मात्रै तपाईँले युज गरेर ट्रेड गर्नुहुन्छ भने राम्रो कुरो हो होइन। अगाडि 10% छ भने तपाईँले रिस्क कम गरेर गर्दा चाहिँ हुन्छ। 2.5सम्म स्केलिङ चाहिँ छ।
तर यो बिगिनरको लागि चाहिँ होइन। तपाईँ कस्तो खालको ट्रेडर हो त्यो पनि हेर्नुपर्छ। अब सबैको यसमा राम्रो देखिन्छ, तर के छ यहाँनिर यदि तपाईँको एकाउन्ट इन्क्रिज भएपछि म्याक्स ड्रडाउन 10देखि 5% हुने रहेछ। त्यो कुरो तपाईँले ध्यान दिनुपर्छ। अब यहाँनिर प्रफिट स्प्लिट भनेको 90%सम्म पनि पाइने रहेछ ओभरअलमा। कन्डिसन चाहिँ के रहेछ भने यदि 90 डेजको टाइम इन्टरभलमा 10% गेन गर्नुभएको छ भने 90% स्प्लिट पाउनुहुने रहेछ। अब पे आउट भनेको इनिसियल पे आउट 14 डेज यानि कि बाई विकली सबैको छ होइन। सबक्वेन्सियल प्रफिट भनेको सबक्वेन्ट भनेपछि के भने इनिसियल भनेको सबसे पहिलो पे आउट 14 डेजपछि, त्यसपछि एभ्री 7 डेजमा निकाल्न मिल्छ। प्लेटफर्म कुनबाट भन्ने पे आउट लिने राइस मेथड के के छ, ब्याङ्क ट्रान्सफर र क्रिप्टो भाइ राइस होइन, राइसमा हालिन्छ। त्यसपछि तपाईँले ब्याङ्कमा लिने कि क्रिप्टोमा लिने तपाईँले गर्न मिल्छ। र मिनिमम थ्रेसहोल्ड भनेको तपाईँले $15 25 चाहिँ प्रफिट गरेको हुनैपर्छ, अनि मात्रै तपाईँले विड्र गर्न पाउनुहुन्छ। र प्रोसेसिङ टाइम भनेको we aim to process all pay out within 24 hour of request, 24 आवरभित्रमा हुन्छ भनेको छ। अब रिट्राई यदि फेल गर्नुभयो, ब्रिच गर्नुभयो भने 10% कोड तपाईँलाई इमेलमा आउँछ, यो त प्रायः सबैमा हुन्छ। अब इनएक्टिभिटी रुल्स के छ भने यदि 60 दिनसम्म पनि तपाईँले कुनै पनि ट्रेड प्लेस गर्नु भएन भने चाहिँ एकाउन्ट डिएक्टिभेट हुन्छ। त्यही भएर ओभरअल रुल्स ठिकै छ होइन, तपाईँको त्यस्तो हिडन रुल्स भन्ने केही छैन। तर पनि तपाईँहरूले यसको एकचोटि डिस्कर्डमा गएर हेर्नुपर्छ मान्छेहरूले पे आउट लिँदैछन् कि छैनन् भनेर। पे आउट लिँदैछन् जस्तो लाग्छ, मैले डिस्कर्डमा हेरेको थिएँ। अब अघि हामीले रुल्समा हेर्दाखेरि न्युज ट्रेडिङ गर्न पाइँदैन भनेको थियो होइन, तर यहाँ के छ भने यसरी यहाँनिर टिक लगाउने हुन्छ। एलाउ मेजर ट्रेडिङ भन्नुभयो भने गर्न मिल्छ, एलाउ गरिदिएर किन्न मिल्छ। तर वान फेस र टु फेसमा चाहिँ के छ भने यहाँनिर अरू अप्सन पनि दिएको छ। एलाउ मेजर न्युज ट्रेडिङमा मार्क लगाउनु सक्नुहुन्छ, प्राइस इन्क्रिज भएन, add 10% to profit split click गर्नुभयो भने फेरि एड भयो है। यहाँनिर के भनेको छ भने इनिसियलमा 80% भनेको छ नि त होइन, 80% 90 चाहन्छु भन्नुहुन्छ भने यहाँ टगल गर्न मिल्छ, तर प्राइस बढ्छ। त्यसपछि अर्को के छ भने इनिसियल पे आउट हामीले पाउने भनेको 14 डेज, त्यसपछि विकली हो भने 7 दिनपछि हो भने तपाईँले यहाँ 5 डेजमा पे आउट लिने पनि गर्न मिल्छ। फेरि यसमा क्लिक गर्नुभयो भने अलिकति प्राइस बढ्छ। यदि फन्डेड हुनुभयो, फन्डेड भइसकेपछि तपाईँले फर्स्ट पे आउट 5 दिनमा लिन मिल्छ यहाँ क्लिक गर्नुभयो भने। त्यसपछि अर्को एउटा राम्रो कुरो छ होइन, यिनीहरू सबै त मलाई ठिकै लाग्यो। यसमा प्राइस यो क्लिक टिक टिक यो टिक गर्दाखेरि प्राइस बढेन भने चाहिँ ठिक छ। अर्को चाहिँ मलाई एउटा राम्रो कुरो के छ भने यहाँनिर 2% बढाउन मिल्ने रहेछ तपाईँको म्याक्समा। म्याक्स ड्रडाउन 10% छ भने चाहिँ तपाईँले एड गर्नुभयो भने यहाँ 12% हुन्छ। जुन हाम्रो जुन my forex फन्डको पालामा जुन 12% ड्रडाउन भन्ने हुन्थ्यो त्यो हामीले यहाँ गर्न मिल्ने रहेछ, तर हामीले अलिकति एक्स्ट्रा बढी तिर्नुपर्छ। अब अलिकति तपाईँलाई डर छ होइन, 10%सम्म ड्रडाउन गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ यो एउटा राम्रो फिचर्स मैले देखेँ यहाँनिर। अरू यो 10% यिनीहरू त इनिसियल्ली छँदैछ होइन, यो किन गर्ने हो। फाइभ डेज पे आउट पनि राम्रो लाग्यो मलाई, यो र यो दुइटा चाहिँ मलाई एकदम राम्रो लाग्यो र त्यो अप्सन यो प्लेटफर्ममा एभाइलेबल छ। र यसको मेन सेलिङ प्रोडक्ट नै यही इन्स्ट्यान्ट फन्डिङ हो, फेस नलिकन ट्रेड गर्ने भनेर। यदि यो किन्न चाहनुहुन्छ भने चाहिँ मुनि डिस्क्रिप्सनमा यसको लिङ्क छोडिदिन्छु, त्यहाँबाट किन्नुभयो भने 10% अफ हुन्छ है। र यो प्लेटफर्म बाहेक तपाईँहरूलाई अरू कुन प्लेटफर्मको चाहिँ रिभ्यू हेर्न मन छ त्यो प्लेटफर्मको नाम कमेन्टमा लेखिदिनु होला। र तपाईँहरूलाई यो प्लेटफर्म कस्तो लाग्यो, तपाईँले के यो प्लेटफर्मबाट च्यालेन्ज लिनुहुन्छ, अब भनौँ तपाईँले इन्स्ट्यान्ट फन्डिङ किन्नुहुन्छ कि हुँदैन, त्यो तपाईँको के छ ओपिनियन कमेन्टमा लेखिदिनु होला।